नमस्ते हजुरहरू सबैलाई, फेरि पनि म हजुरहरू सामु आइसकेकी छु। हजुरहरूलाई स्वागत छ जुलिया दुमी राई च्यानलमा। म अहिले लाकुरी भन्ज्याङ सेरोफेरोतिर छु। मैले लाकुरी भन्ज्याङ सेरोफेरोको भिडियो योभन्दा अगाडि हजुरहरू सामु प्रस्तुत गरिसकेकी छु। आशा छ हजुरहरूलाई मन पर्यो होला। मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला। अहिले पनि म लाकुरी भन्ज्याङ सेरोफेरोतिरै छु। अब म यहाँबाट चाहिँ माने दोभानसम्मको यात्रा तय गर्दैछु। अब म हजुरहरूलाई जानकारी दिँदै जानेछु लाकुरी भन्ज्याङबाट माने दोभान पुग्न कति टाइम लाग्छ, कति दूरीमा छ, बाटोहरू कस्तो छ अनि माने दोभानको स्पेसल के होला भन्दै म हजुरहरूलाई चाहिँ देखाउँदै जानेछु, जानकारी दिँदै जानेछु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। हामी यहाँबाट चाहिँ डाइरेक्ट माने दोभान जाँदैछौँ। ल, हामी चाहिँ माने दोभान जाने बाटोनिर आइपुग्यौँ। अब हामी यहाँबाट माने दोभानतिर जान्छौँ, तर हाम्रो फुपूजीको पेट्रोल कम रहेछ, त्यही भएर पेट्रोल हाल्दै हुनुहुन्छ बाइकमा।
ल, घुम्यो हाम्रो बाटो। अब हामी चाहिँ माने दोभानतिर लाग्दैछौँ।
साथीहरू, लाकुरी भन्ज्याङबाट चाहिँ माने दोभानसम्मको दूरी चाहिँ 5 किलोमिटर रहेछ।
म हजुरहरूलाई माने दोभानको दृश्य देखाउँछु। ट्राउट फार्म, त्यहाँनिर चाहिँ ट्राउट माछा पाइन्छ।
बाटोहरू चाहिँ यस्तै रहेछ साथीहरू। अब यहाँबाट नै सुरु भयो भर्खरै हाम्रो यात्रा। बाटो एकदमै घान्द्राङ र घुन्द्रुङ कच्ची रोड छ। सायद तलसम्म यस्तै नै छ यो बाटो।
ल, माने दोभान जाने बाटो चाहिँ यस्तो छ है गाइजहरू। पिच चाहिँ छैन, कच्ची छ, तर कच्ची नै भए पनि पहिलाको भन्दा चाहिँ एकदमै राम्रो हो। हामी पहिलाभन्दा धेरै सुधार भएको बाटो हो यो। हामी योभन्दा कति वर्ष अगाडि पहिलाचोटि आएको थियौँ हामी?
ए, कति 4-5 वर्ष अगाडि।
4-5 वर्ष त होइन हौ, पहिलोचोटि हामी त्यो ट्राउट लिन त आएको तपाईँ र म। आज लगभग 3 वर्ष भयो होला।
ट्राउट लगेको कि खाएको?
हामीले लगेको। 3 होइन, 2 भयो, 2। त्यो अँ, घरमा लगेको।
केटाकेटीलाई खुवाएको?
2 भयो। विकास दाइ र एलिनाको भर्खर बिहे भएको थियो कि? हो, त्यो ताका हामी आएको थियौँ नि त। त्यति बेला त यतिको राम्रो पनि थिएन नि यो बाटो।
बाटो चाहिँ एकदमै घान्द्राङ र घुन्द्रुङ कच्ची रोड भएकोले गर्दा मेरो भिडियो पनि एकदमै हल्लिएर आइरहेछ, राम्रो भएको छैन। साथीहरू, माइन्ड नगरिदिनु होला। अब यस्तै छ त बाटो, मेरो क्यामेरा पनि यस्तै छ, के गर्ने है। अब म यस्तै भए पनि हजुरहरूलाई देखाउने पूर्ण रूपमा कोसिस गरिरहेकी छु। मन पराएर हेरिदिनु होला। बाटो यस्तो भए पनि ठाउँहरू अनि बाटोको वरिपरिको दृश्यहरू चाहिँ एकदमै बबाल छ, बबाल।
ल है, यहाँनिर चाहिँ बाटो बर्खामा पानीहरू भएको बेलामा त यहाँ त गाह्रो हुने रहेछ त, यस्तो रहेछ बाटो। माथिबाट पहिरो बगेर झरेछ।
डाली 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 फुल फुल्यो पात पात।
गाह्रो गाह्रो रहेछ। यहाँनिर चाहिँ ल, आयो गाडी आयो। ए, कस्तो यार तपाईँ। र यहाँनिर पानीले गर्दाखेरि यो रोडै झार्न आँटिसकेछ बगाएर। पहाडको बाटो।
यहाँबाट सूर्यविनायकतिर पुगिन्छ अरे, भक्तपुरको सूर्यविनायकतिर। यहाँ मानेदोभानबाट जानु पऱ्यो। भिडियो हटेर भिडियो राम्रो आइरहेको छैन, तर हामी फाइनली मानेदोभान आइपुग्यौँ। अब हामी ट्राउट फार्मतिर जान्छौँ। ल अब यो उता गयो भने पनौतीतिर पुगिन्छ। अब हामी चाहिँ यता लाग्यौँ मानेदोभान ट्राउट फार्मतिर। यहाँबाट उता पनौती जाने बाटो राम्रो छ, यहाँबाट उता गयो भने पनौतीतिर पुगिन्छ।
ट्राउट रेनबो ट्राउट।
हामी चाहिँ रेनबो ट्राउट फार्ममा नपस्ने, हामी माथि अर्कै फार्ममा जाने। फाइनल्ली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ, ट्राउट फार्म मानेदोभान।
धेरै हुन थालेछ नि।
मान्छे धेरै रहेछ आज। छुट्टीको दिन नभए पनि यति धेरै मान्छेहरू त झन् छुट्टीको दिन त कति हुन्छ है। के बार हो आज? ए आज सार्वजनिक बिदा हो नि त। ल हामी चाहिँ यहाँनिर ट्राउट फार्ममा आइपुग्यौँ, रेनबो ट्राउट फार्ममा। अब हामी यहाँनिर ट्राउट माछा हेर्छौँ, अनि त्योदेखि हामी खान्छौँ कि अब के गर्छौँ हेरौँ पहिला। ट्राउट माछा यहाँ तल कुद्दैछ। ओहो हो हो, कस्तो मजाले दौडिँदैछ। देख्छ खै मजाले। पानी अलिक धमिलो त छ कि क्या हो? ल निकाल्नु त, ल माछा निकाल्नु भने चाहिँ यहाँ चाहिँ आफै माछा निकाल्न पाउने रहेछ। खै त बिस्तारै गर्नु नि,
होइन नि,
उता गयो कति धेरै त। हिँड्नु त पिपी, उताबाट भागेर आयो नि त यहाँ। अह एउटै आएन, बिस्तारै ल्याउनु न।
एउटा
एउटा पर्यो जालमा माछा पर्यो, ल जालमा माछा पर्यो एउटा। निकाल्नु त बाहिर। खै त पक्रिनु नसकेको
चिप्लिन्छ नि त नि।
हो।
जिबी जिबी
यो देखाउनु त यता, यो देखाउनु न, फोटो खिच्छौँ। वाउ ल माछा ट्राउट राख्नु हो त्यहाँनिर छ। यता फर्काउनु न यता। पर्यो अर्को पनि पर्यो। ल खै आमा त्यहाँ पक्रिँदा चाहिँ पक्रिन सकिने? देखाउनु त यता, यसको ज्यान देखाउनु न अलिक मजाले। खै वाउ ल ल ओहो हो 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 हो, ल ट्राउट फिस। ल भयो।
हो
हामीले चाहिँ यहाँनिर माछा बनाउँदै हुनुहुन्छ। कहाँ बनाउने हो माछालाई? आमा हानेर मार्नुपर्ने हो।
अब भागिहाल्छ नि, त्यहाँ सफा गर्ने बेलामा।
ल टक टक ज्यान मऱ्यो, ज्यान मऱ्यो। अबुई आमा 340 ग्राम।
ल अलिक छिटो रोस्ट गरिदिनु।
कता एउटा फोटो राम्रो आउँछ, एउटा फोटो चाहिँ
यता पनि राम्रै छ। यो भित्र चाहिँ के रहेछ? काउन्टर रहेछ यहाँ चाहिँ। ल हाम्रो खाजाहरू सबै आइसक्यो। अब हामी खाजा खान्छौँ। हुन्छ पिपी लिनु न। ल हाम्रो खाजा सेट, हाम्रो माछा।
ओके।
गरेपछि चाहिँ यस्तो हुन्छ।
त्यसको फ्रन्ट क्यामेरा राम्रो रहेछ है।
पछाडिको पनि ठिकै छ, अस्तितिरको पुरानो फोन भन्दा त।
पछाडिको भन्दा अगाडिको राम्रो हो।
हजुर। पछाडिको पनि खिचेको बेला भन्दा भरे बरु राम्रो देखिन्छ। गुन्द्रुक उठाउनु ल। आमामा, कति अमिलो गुन्द्रुकको। ठिकै छ त।
एक पिस त खानु न नाति।
भयो पुग्यो।
नाति के एक पिस पनि खानु। चाख्नु नि त एक पिस। अस्ति नै मोमो त चाख्नुभयो त।
हो, चाख्दियो एउटा।
भयो, नखाने। मैले पहिला खाइसकेको थिएँ, त्यही भएर। भयो क्या? नो, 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 नखाने भयो क्या?
एउटा।
रचना, अलिक क्लोज बस।
ठिक छ।
ल साथीहरू, हाम्रो चाहिँ खाजा एकदमै तयारी भएर आइसकेको छ। अनि हामी चाहिँ धमाधम खाजा लिन थाल्यौँ। हाम्रो फिस अनि खाजा सेट। बुढा चाहिँ फिस खानुहुन्न, त्यही भएर उहाँलाई भेज।
नजिकबाट खिच्देऊ न।
ल, माछाको टाउको खाँदै गरेको अवस्था बुहारी अब एकदम के भन्छ, बुद्धिमान हुने बेला आयो।
बुद्धिमान हुने भए जस्तो छ अब म।
पावर बढेर मलाई हान्ला जस्तो भयो। माछा टाउको खाएर नि।
ल। म खाँदैछु माछाको टाउको गाइसहरू, साथीहरू। कानबाट सुरु गरेको।
घ्याम्पे सर्ट हो।
टाउको सक्नै गाह्रो भयो नि त।
राम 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 राम, जीबीले त ओके साबुनको डल्ला जत्रै पो हाल्यो त।
भुटे बनाइरहेको यो भयो मजा, स्पेस पनि फुल हुन्छ।
ल साथीहरू, हामी चाहिँ अब यहाँनिर आएर खाजासाजा खायौँ अनि ट्राउट माछा पनि खाएर अब हामी यहाँबाट निस्किन लागेको छौँ। साँझ पनि परिसक्यो। आज हामी धेरै ठाउँ घुमफिर गऱ्यौँ, हजुरहरूलाई पनि देखाएँ, हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय लिनुभयो होला। धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई अहिलेसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा। अब यस्तै यस्तै अरू भिडियोहरू पनि लिएर आउने प्रयास गर्दै आजलाई बाई बाई।